संसद भवन र बालुवाटार जलाउनलाई बाध्य नगर्नुहोस्।
62-63को आन्दोलनमा के साँच्ची नै यो व्यवस्था सहितको राजा फाल्ने काम गरेको आन्दोलन थियो?
एक पटक मात्र, एक पटक देशमा आइदिनुहोस्, यो अन्तिम लडाईं हुनेछ।
यी नेताहरूलाई जबसम्म हामीले बालुवाटारबाट खेद्न सक्दैनौँ तबसम्म देशले मुक्ति पाउँदैन, नेपाली जनताहरूले मुक्ति पाउँदैन।
मसँगै गोली खान आतुर भएर हिँड्नुभएका मेरा प्रिय साथीहरू,
तपाईहरुले जुम गर्नुहोला, मेची महाकाली अभियानका लागि चाहिँ भारतीय राजदूतावासबाट कति पैसा लिनुभएको रहेछ त केपी ओलीज्यूले भनेर त्यतिखेर।
छेँचो हस्य हत्यारा जना प्यावे टुनकी सत्ता परिवर्तन एक मिनेट जी तर वो सत्ता परिवर्तन या त छुमाल दासा झिस दुई।
कुलमानले पैसा दिएर ल्यायो रोडमा सडकमा भन्ने कुरा आएका छन्।
उठे पार्टीको झोला बोकेर हिँड्ने झोले कार्यकर्ता नबन्नुहोस् भन्नुहुन्छ। हो, म पार्टीको एक भातृ सङ्गठनको केन्द्रीय अध्यक्ष हुँ। म यहाँ आइराख्दाखेरि म घरमा पार्टीको सिद्धान्त र विचारलाई घरमै थन्काएर नेपाली चन्द्र सूर्य झन्डा बोक्न आएका हुँ। म त्यस्तो व्यक्ति हो।
काठमाडौँमा बालेन शाहलाई मेयर बनाउँदाखेरि प्रत्येक क्याम्पेनमा स्वतन्त्र भूमिका खेलेको व्यक्ति हुँ म।
र ज्ञानेन्द्र शाहीको लागि हामीले आन्दोलन गर्यौँ, हामीले व्यक्ति बनायौँ। हिजो रविको लागि हामीले आन्दोलन गर्यौँ, रविलाई व्यक्ति बनायौँ। अब व्यक्ति बनाउने होइन, अब देश बनाउने जिम्मा हामी तपाईँहरूको काँधमा रहेको छ।
हजुरको 22 अर्ब विद्युत बक्यौता रकम जुन रहेको छ त्यसलाई चाहिँ हजुरको असुल गरिनुपर्छ र 2047 सालदेखि अहिलेसम्मका सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ। त्यस
नेपाली जनताहरूलाई धुरु धुरु रुवाउने यी दलालहरूको विरुद्धको आन्दोलनको खाँचो छ।
आमाले आफ्नो गरगहना बेचेर आफ्नो छोरालाई कतार मलेसिया पठाउनुहुन्छ। त्यो छोरा 19-22 वर्षको छोरा 52 डिग्रीको तापक्रममा कतार मलेसियाबाट काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि त्यो आमाको अवस्था के होला?
साँच्ची नै आज देशमा परिवर्तन सहितको आन्दोलनको खाँचो छ। त्यो आन्दोलन मलाई लाग्छ माइती घरको आन्दोलन हामीले गरिराख्दाखेरि विगतमा हामीले थुप्रै व्यक्तिहरूको आन्दोलन गर्यौँ, चाहे त्यो निर्मला काण्डको पन्थको निर्मला काण्ड होस्, चाहे रवि लामिछानेको होस्, चाहे यस्ता ठुल्ठुला आन्दोलनहरू होस्, यही टिमले गरेका थियौँ। अब साँच्चीकै हामीले व्यक्ति विशेषको आन्दोलन होइन, देशको राष्ट्रियताको आन्दोलनको खाँचो छ, नेपाली जनताको निमित्तको आन्दोलनको खाँचो छ। नेपाली जनताहरूलाई धुरु धुरु रुवाउने यी दलालहरूको विरुद्धको आन्दोलनको खाँचो छ। तसर्थ यो आन्दोलन नेपाली जनताहरूको निमित्तको आन्दोलन हो, कुनै व्यक्तिको लागि आन्दोलन होइन। तसर्थ आम नेपाली जनताहरूलाई म भन्न चाहन्छु कि अब देशमा रहेका यी गद्दारहरूलाई, जसरी तपाईँको बङ्गलादेशमा हसिनाले त गएर तपाईँको भारतको शरणमा गएर बस्न पुगिन् भने, हामीले आन्दोलन गर्यौँ भने यहाँ रहेका गद्दार नेताहरू, यहाँ रहेका भ्रष्टाचारीहरू, यहाँ रहेका देश बेचुवाहरूलाई यही ठाउँमा राखेर विदेशमा भाग्ने होइन, यही ठाउँमा राखेर हामी जस्ता युवाले काल कोठरी बनाएर यही गाड्ने हामी प्रयत्न गरेर उठेका युवाहरू। म यहाँ तमाम साथीहरूलाई भन्न चाहन्छु, तमाम युवाहरूलाई भन्न चाहन्छु, अब हामीले कुनै व्यक्तिको नारा बोकेर हिँड्ने होइन, अब हामीले राष्ट्रवादको नारा बोकेर, हो म राजावादी हुँ, हो यहाँ साथीहरू कोही गणतन्त्रवादी साथीहरू पनि हुन्छ। अब यहाँ राजा आऊ देश बचाऊ पनि भन्ने होइन, यहाँ गणतन्त्र उन्नत गणतन्त्रको नारा पनि लाग्ने होइन। अब हामीले यहाँ राष्ट्रवादको नारा लिएर, राष्ट्रवादको धारा बोकेर, राष्ट्रवादको विचार बोकेर, नेपालवादलाई टिकेर नेपाल त पहिला बचाऊ, नेपाल बचायो भने, देश बचायो भने, राष्ट्रवाद बचायो भने बल्ल राजाको कुरा गरौँला, बल्ल गणतन्त्रको कुरा गरौँला। पहिला देश रहन जरुरी छ। आज हेर्नुहोस् त, देशलाई चिरा चिरा पारेर रणभूमि बनाउने खेलको मैदानमा यी गद्दारहरू लागि परेका छन्। यिनीहरूले देश बेचेर यिनीहरू भाग्ने प्रयत्नमा गरेका छन्। आज युवाहरूलाई मलेसियाको जङ्गलमा, अरबको मरुभूमिमा बेल्चा हान्ने बाध्यता बनाएर युवाहरूलाई बेच्ने बाध्यता कसले बनायो? यी गद्दारहरूले बनाए। 62-63को जनआन्दोलन, म तमाम नेपाली जनताहरूलाई भन्न चाहन्छु, त्यो आन्दोलनमा, हामीले गरेको आन्दोलनमा, 62-63को आन्दोलनमा के साँच्ची नै यो व्यवस्था सहितको राजा फाल्ने काम गरेको आन्दोलन थियो? होइन साथीहरू, यहाँ भ्रमित तुलाएको छ। त्यो राजा फाल्ने आन्दोलन थिएन, त्यहाँ त व्यवस्था सहितको अवस्था परिवर्तन भन्ने कुरा थिएन, त्यहाँ त राजा फाल्ने होइन, नेपाली जनताको हक हितको लागि आन्दोलन थियो। तर यहाँ राजा फाल्ने काम त विदेशीका इसारामा चल्ने गुलामहरूले गरेको त्यो तसर्थ हामी अवस्था, केही साथीहरू अवस्थाको परिवर्तन कुरा गर्नुहुन्छ, हामी व्यवस्थाको परिवर्तनको कुरा गर्दैछौँ, हामी व्यवस्थासँगैको अवस्थाको पनि परिवर्तन कुरा गर्छौँ। आउनुहोस् एक हातमा मिलेर अवस्थासहितको व्यवस्था परिवर्तन गर्ने साथी अवस्थाले पनि आउनुहोस् सडकमा उत्र्यौँ, हामी व्यवस्थाले पनि आउनुहोस् सडकमा उत्र्यौँ, दुई धार मिलेर राष्ट्रवादको नारा बोकेर राष्ट्रलाई जगाउँ अनि अवस्था र व्यवस्था त्यहीबाट जनताको माझबाट परिवर्तन गरौँ। एक हातमा हामी साथमा साथ मिलेर अगाडि बढौँ त हामीले गर्यौँ त। निश्चय नै म यहाँ भन्न चाहन्छु, हिजो ज्ञानेन्द्र शाहीको लागि हामीले आन्दोलन गऱ्यौँ, हामीले व्यक्ति बनायौँ। हिजो रविको लागि हामी आन्दोलन गऱ्यौँ, रविलाई व्यक्ति बनायौँ। अब व्यक्ति बनाउने होइन, अब देश बनाउने जिम्मा हामी तपाईँहरूको काँधमा रहेको छ। देश बनाऊ, देश बनाएपछि जनतालाई यहीँ राखेर, हरेक युवाहरूलाई यहीँ रोजगारी दिएर, यही युवाहरूलाई यहीँ राखेर आफ्नो छोराछोरीसँग बस्ने वातावरण सिर्जना गर्न सक्ने हैसियत राखेर हामी युवाहरू अगाडि बढाउँ त। हो, हिजो हामीसित केही कमी कमजोरी थियो, हो हिजो केही साथीहरूसित कमी कमजोरी पनि थियो होला। ती कमी कमजोरीहरूलाई एकसाथमा राखेर, केही कमी कमजोरीलाई आफ्नो घरमा थन्काएर, देशको नारा बोकेर, युवाको क्रान्ति बोकेर हरेक नेपाली जनताहरूको आँसु पुछ्ने शक्ति बनाऊ। यो आन्दोलन त्यो शक्ति बनाओस्, त्यो शक्ति बनाउन खोज्दैछौँ हामी। नेपाली जनताहरूको लागि हामी यो आन्दोलनको सिर्जना गरिरहेको छौँ। यहाँ कुनै वादको, कुनै व्यक्तिको, कुनै पार्टीको, कुनै संस्थाको कुरा होइन। यहाँ हामी नेपाली जनताको कुरा लिएर उठेका छौँ। यहाँ हामी राष्ट्रवादको कुरा लिएर हिँडेका छौँ। यहाँ हामी नेपालवादको कुरा लिएर हिँडेका छौँ। आउनुहोस्, हो म निश्चय नै तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ कुरा उठे पार्टीको झोला बोकेर हिँड्ने झोले कार्यकर्ता नबन्नुहोस् भन्नुहुन्छ। हो, म पार्टीको एक भातृ सङ्गठनको केन्द्रीय अध्यक्ष हुँ। म यहाँ आइराख्दाखेरि म घरमा पार्टीको सिद्धान्त र विचारलाई घरमै थन्काएर नेपाली चन्द्र सूर्य झन्डा बोक्न आएका हुँ। म त्यस्तो व्यक्ति हो जहाँ पनि तपाईँको चन्द्र सूर्य झन्डा बोक्छ, म पार्टीको झन्डाभन्दा पहिला म राष्ट्रको झन्डामा लिएर अगाडि हिँड्ने व्यक्ति हो। 62-63 को जनआन्दोलन पश्चात हामीले यही सडकमा उत्रेका थियौँ, त्यो व्यक्ति हो। हामी कुनै पार्टीसँग डराउँदैनौँ, कुनै व्यक्तिसित डराउँदैनौँ, हामी कुनै नेतासित डराउँदैनौँ, किनकि हामीले न कुनै नेताको नुन खाएका छौँ, न कुनै नेतासित हामीले सङ्गत गरेका छौँ। हामी केवल नेपाली जनताको झोला बोकेर हिँड्न तयार छौँ। आउनुहोस् जनताहरू सडकमा, अब अति भयो, यो धेरै भयो, तपाईँहरूलाई रुवाउने काम धेरै भयो। अब हामीले एउटा कुरा पनि बोकेर हिँड्नुपर्छ। 84 साल चुनावमा नो भोटको सिर्जना बोकेर हिँडौँ त जनताले कहाँ भोट हाल्दै रहेछन्, त्यो के सरकार तयार छ नो भोटको सिर्जना गर्न? किनकि जहाँ नो भोट हुन्छ जनताले अब नो भोटको कुरा लिएर अगाडि बढ्यो भने जनताले नो भोटमा हाल्छ। यो सरकार, यो सत्ता आफै परिवर्तन हुन्छ। जनताहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँ बसेका साथीहरूलाई भन्न चाहन्छु, अब हामी एक ठिक्का भएर जनताको हरेक कुराहरू, लघु विद्युत सरकारी काण्ड, कैयौँ भ्रष्टाचारमा जनताहरूलाई डुबाउने काम गर्ने यी नेताहरूलाई जबसम्म हामीले बालुवाटारबाट खेद्न सक्दैनौँ तबसम्म देशले मुक्ति पाउँदैन, नेपाली जनताहरूले मुक्ति पाउँदैन। त्यो मुक्तिको आन्दोलनको निमित्त जबसम्म हामीले यी गदारहरूलाई, यी चोरहरूलाई, यी फटाहरूलाई हामीले यो देशबाट लखार्न सक्दैनौँ तबसम्म हाम्रो मनले शान्ति नलिकन, विश्राम नलिकन म हेमराज भाइलाई भन्न चाहन्छु, आन्दोलनको यो आन्दोलन मूल मन्त्र लिएर बोकौँ, राष्ट्रवादको मूल मन्त्र बोकेर हिँडौँ त नेपाली जनताहरू अवश्य नै यो सडकमा आउनेछौँ। होइन भने विगतमा जस्तै व्यक्तिको आन्दोलन गर्यो भने हामीले कदापि व्यक्तिलाई मात्रै प्रोत्साहन गर्यौँ भने, व्यक्तिलाई मात्रै राम्रो कुरा गर्यो भने नेपाली जनताहरू हामीलाई पनि फटाएर चोर भन्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताको नारा बोकेर हामीले यो आन्दोलन साँच्चीकै निर्णायक आन्दोलन गर्ने हो भने हामी साँच्चीकै युवाहरू, हेमराज भाइलाई म भन्न चाहन्छु, सोम भाइलाई भन्न चाहन्छु, डाक्टर निकोलसलाई म भन्न चाहन्छु, तपाईँको साथमा सदैव हामी तयार छौँ। राजावादी, कैयौँ राजावादी साथीहरू हामी तपाईँहरूको साथमा रहन तयार छौँ। यो आन्दोलन हामीले पनि गर्न सक्छौँ। विगतमा जस्तै यत्र थुप्रै आन्दोलन हामीले गरेको इतिहासहरू छ। त्यसकारण म भन्न चाहन्छु कि तमाम राजावादी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, यहाँ देश रहे त राजा रहन्छ। म गणतन्त्रवादी साथीहरूलाई भन्न चाहन्छु, यहाँ देश रहे त तपाईँहरूको उन्नत गणतन्त्रको नारा लाउन सक्नुहुन्छ। यहाँ पहिला देश बचाउँ, यहाँ राष्ट्र जोगाउँ, यही नारालाई लिएर अगाडि बढ्यो भने अवश्य नै यी गद्दारहरू, यी चोरहरू, यी फटाहरूलाई हामीले यो देशबाट लखेट्न सक्छौँ, भ्रष्टाचार मुक्त देश बनाउन सक्छौँ, यहाँ व्यवस्था सहितको अवस्था परिवर्तन गर्न सक्छौँ भन्दै।
दिग्गज व्यक्तित्व र मसँगै गोली खान आतुर भएर हिँड्नुभएका मेरा प्रिय साथीहरू, र हामी सँगसँगै मैदानमा लड्दै हिँड्ने देशभरिका जनतालाई, जनता सामु हाम्रो बुलन्द आवाज पुर्याइदिने हाम्रा योद्धा पत्रकार मित्रहरूलाई म विजय कँडेलको तर्फबाट 10 औँला जोडी नमन गर्न चाहन्छु र धन्यवाद। मदनजीले हाम्रो मागहरू राखिदिनु भएको छ, 9 बुँदे माग। अब माग भन्दै गयौँ भने त लाखौँ माग छन्, लाखौँ पीडित छन्। यो सरकारप्रति कसैलाई पनि आफ्नो चित्त बुझेको छैन। त्यसै कारणले हामी यो मैदानमा उत्रेका छौँ, यो आन्दोलनमा उत्रेका छौँ। You can kill the revolutionary but not the revolution. क्रान्तिकारीलाई मार्न सक्नुहुन्छ, तर क्रान्तिलाई कहिले मार्न सक्नुहुन्न। अहिले यो पार्टीका नेताहरू जति पनि पार्टीको सिद्धान्त सबैको राम्रो छ, तर पात्रहरू गलत भए, देशमा चरम भ्रष्टाचार भयो। यही जति माग भए पनि हामी मुख्यतः यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो। र यहाँ हामीलाई उल्लाइएको छ, युवाहरूलाई उल्लाइएको छ। कुलमानले पैसा दिएर ल्यायो रोडमा सडकमा भन्ने कुरा आएका छन्। कोले के खाए, कोले पैसा लिए, तर हाम्रा साथीहरू, म लगायत हाम्रा साथीहरूले कसैले पनि पैसा लिनुभएको छ भने हामी बाँकी राख्दैनौँ। र हामीमा प्रमाण भयो, मैले लिएको प्रमाण छ भने मलाई त्यही माइती घरको रुखमा झुन्डाइदिन हुन म आग्रह गर्दछु। यस्ता भ्रमित कल्पित शब्दहरू ल्याएर हाम्रो आन्दोलन तुल्याइन लागेको छ। यसलाई सबै मिडिया कर्मीहरूलाई पनि स्वच्छ रूपले यसलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्ता घिनलाग्दा भिजिलान्तेहरू पठाइएका छन्, यसबाट हामी डराउँदैनौँ। तिमीहरूका पार्टीका यी ल नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद कहाँ गयो? भाउजूको एकल पुँजीवादमा गएर थन्कियो। एमालेका मार्क्सवाद साम्यवादहरू कहाँ गए अहिले? भ्रष्टाचारवाद, लुटतन्त्रवाद र उखानेवादमा टुङ्गिएका छन्। माओवादीका वामपन्थी राष्ट्रवाद कहाँ गयो अहिले? सबै आफन्तवाद, लुटतन्त्रवाद र उथल पुथलवादमा टुङ्गिएको छ। त्यसैले हामीले अब नेपालमा नयाँ वाद ल्याउन, मात्र राष्ट्रवाद, नेपालवाद, जनवाद, युवावाद ल्याउनको लागि हामी आन्दोलनमा आएका छौँ। साथी हो, सबैले यसलाई ध्यान आकर्षण गर्नुहोला। र मैले यहाँबाट हजुरहरूलाई सबै देशभरिका जनतालाई भोलि 12 बजे हामी माइती घरमा आम सभाको तरिकाले आम जनता आइदिनु हुन हामीले हार्दिक अनुरोध गर्दछौँ। हामी गरिब छौँ, हामीसँग पैसा छैन, गाउँ गाउँबाट बस पठाएर आउन र ल्याउन सक्ने क्षमता छैन हामीमा। हजुरहरू सबैजना नेपालभरिबाट आफूले सक्दो बलबुता आफूले आफै पैसा हालेर र अझ त मैले उपत्यकावासीलाई अब नेपाल बोल्नै पर्छ, हाम्रो आन्दोलनको नारा छ अब नेपाल बोल्छ, अब नेपाल बोल्नुपर्छ। त्यसैले उपत्यकावासीहरू स्वतःस्फूर्त भोलि माइती घरमा आइदिनु हुन मैले हार्दिक अनुरोध गर्न पनि चाहन्छु। यसै गरी अब मैले धेरै लामो समय चाहिँ यहाँ लिन चाहिनँ, किन भन्दा वक्ता साथीहरू धेरै हुनुहुन्छ यहाँ। भोलिको लागि एकदमै हार्दिक निमन्त्रणाको लागि पनि म यहाँ बोल्न चाहेको थिएँ। यो सबैले सुनेर भोलि देशका लागि, युवाका लागि एकपटक मात्र एकपटक देशमा आइदिनुहोस्, यो अन्तिम लडाइँ हुनेछ। Nepalese revolution the last chapter begins भनेर हामीले राखेका छौँ। नेपाली क्रान्ति अन्तिम अध्याय, यो पछि क्रान्ति गर्न नपरोस् युवाहरूले, फेरि यो देशमा एउटा राजनीतिक स्थायित्वको लागि चाहिँ हामी लडौँ, सबै मिलेर लडौँ। मिडिया साथीहरूले पनि सहयोग गरिदिनुहोस् र देशभरिका नागरिकले एकपटक मात्र देशका लागि, मात्र देशका लागि, मात्र देशका लागि उत्रिनुहोस्।
साथीहरूले नेवारी भाषामा राख्नु भन्नुभएको छ। क्यामेराबाट चाहिँ हामीले साँच्चैकै नेवारी भाषा बुझ्दैन होला साथीहरूले, त्यही पनि जस्तो मैले बोलेको छु त्यही यथास्थान राखिदिनुको लागि पत्रकार मित्रहरूलाई म आह्वान गर्न चाहन्छु। किन भन्दाखेरि देशलाई नेवारीको आवश्यकता भन्दा 77 जिल्लाका सम्पूर्ण जनता आवश्यकता हो, तर निर्णायक भूमिका उपत्यकाले खेल्ने भएको हुनाले नेवारी भाषामा म राख्न चाहन्छु है। सबभन्दा पहिला यो पत्रकार सम्मेलनका सभापति, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, आन्दोलनका युवा शक्तिहरूलाई विजय खड्गीको तर्फबाट, ललितपुर जिल्लाको तर्फबाट हार्दिक शुभकामना। जिं नेवाः भाषां खँ तयाच्वनागु दु, सायद बुझ्दैन होला सबैजना, हाँस्नु पनि हुन्छ होला। झी नेवाः छधी मजुइकं छुं नं जुइ मखु, नेवाः एकता मदंकं छुं नं जुइ मखु। नेवाःतय् शक्ति थ्व खः कि नेवाःतय्सं चाहे जुल धाःसा छेँय् च्वंगु हँसिया हतियार ज्वनाः पिहां वये धुन कि सत्ता परिवर्तन 1 मिनेटं जुइ। तर व सत्ता परिवर्तन यायेत छु माल धाःसा झीसं 2047 सालया संविधान संशोधन याना हये फत धाःसा थ्व युवा नेतातय्सं उठे याःगु ज्या पूर्ण जुइगु दु। धात्थें नेवाः दनावःगु खः ला धया धाःसा नेवाःतय् छाति मि च्यानाच्वंगु दु। व मि धात्थें झी युवातय्सं रोडय् पेट्रोल छर्के याये धुंगु दु। व पेट्रोलय् सलैं कोरे यायेत झी नेवाःत सलैं ज्वना वयेत तयार जूगु दु। अथें तुं सलैं जक मखु, सु ज्वना वये त्यंगु दु, सि ज्वना वये त्यंगु दु। यो अलिकति नेपालीमा पनि हालिदिएँ। यो युवाहरूले रोडमा पेट्रोल छरियो, नेवारी समुदायहरूले अब लिएर आउँदैछन् सलै र काटी र पराल, सलै, पराल, त्यसपछि काठ लिएर यो नेताहरूको दाह संस्कार रोडमा गर्दैछ भनेर मैले नेवारी भाषामा राखेको, यो बुझ्नु होला। त्यो भएको हुनाले यो युवाहरूले बालेको आगोमा निरन्तर रूपमा उपत्यकावासी मात्रै होइन, देश विदेशमा भएका सकलें देश विदेशय् च्वंपिं पासापिन्सं नं थ्व आन्दोलनयात सहयोग यानाच्वंगु दु। थ्व आन्दोलन निरन्तरता जुइगु दु। सुं नं राष्ट्रवादी पार्टीपिं, राष्ट्रवादी साथीहरूलाई साँच्चकै यो 47 सालको संविधान संशोधन गरेर चाहिने हो भने तपाईंहरूलाई रोडमा आउनुको लागि अनुरोध गर्दछु। होइन भने राजाको नाम बेचेर राजाया नां मियाः नयेगु ज्या याये मते धयागु जिगु आह्वान दु। नेवाः झी नेवाः जुइनु, नेवाःतय् अधिकार नेवाःतय्सं कायेनु, जातीयताय् मवंसे सकलें जात भनेको दुई थरी हुन्छ, पुरुष र महिला मात्रै। यहाँ जातीयतामा विद्रोह गराएर आज सत्ता कब्जा गर्ने दलालतय्त झीसं अन्त्य यायेगु लागि हार्दिक अनुरोध यासें बिदा जुइ। नमस्कार।
प्रथम त म यो आजको यो जुन चाहिँ पत्रकार, स्वतन्त्र पत्रकार जमघटलाई चाहिँ म सबैलाई पत्रकार, युवा पत्रकारहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्वतन्त्र युवाहरू जुन चाहिँ आज यो आन्दोलन क्रममा, जुन चाहिँ यो आन्दोलनलाई अगाडि बढाउने क्रममा चाहिँ जुन आजको यो पत्रकार सम्मेलन भएको छ, त्यसलाई पनि म सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। र म यस आन्दोलनको पक्षमा किन छु भनेदेखि यो स्वतन्त्र आन्दोलन हो, यो नेपालीको, निष्पक्ष नेपालीको भ्रष्टाचार विरुद्धको आन्दोलन हो र राष्ट्रियता र राष्ट्र र राष्ट्रियता जोगाउने यो आन्दोलन हो। त्यस कारणले पनि म यसको पक्षमा छु। त्यसै गरी राज्यले गरेको युवाको दमनको विरुद्ध पनि म यसको पक्षमा छु। यसले धेरै कुरा छ। त्यसै गरी तपाईँहरू युवा पत्रकारहरू, जसले चाहिँ राज्यले चाहिँ अनेक नामले तपाईँहरूलाई जिस्काइरहेछ, त्यसको पक्षको पनि म आज, त्यसको पक्षको लागि पनि म यहाँ उपस्थित छु। म 2 वर्ष अगाडिदेखि यो स्वतन्त्र आन्दोलनमा होमिएको मान्छे, तपाईँहरूलाई थाहा छ, काठमाडौँमा बालेन शाहलाई मेयर बनाउँदाखेरि प्रत्येक क्याम्पेनमा स्वतन्त्र भूमिका खेलेको व्यक्ति हुँ म। र आज यो स्वतन्त्र अभियानलाई आज पनि यसलाई दुई इँटा पनि थपिन सक्छ कि भनेर आज तपाईँहरूको माझमा र तपाईँ आम स्वतन्त्र पत्रकारहरूको माझमा छु। र मलाई लाग्छ, जब युवा बढ्छ, देश अघि सर्छ।
यो त हामीले 2 वर्ष अगाडिदेखि नै हामीले बनाएका हैन स्लोगनहरू थिए। हो, स्वतन्त्र युवालाई लिएर कतिले स्वतन्त्र पार्टी नै बनाएर खाइदिए हैन, त्यो स्वार्थ थियो कसैहरूको। हामी निस्वार्थ छौँ, हामी कुनै पार्टी गठन गर्नलाई हामी छैनौँ। हामीलाई एउटै मात्र हाम्रो मुद्दा छ, स्वतन्त्र युवाहरूको देश भ्रष्टाचार रहित रहोस्, देश अघि बढोस्, देशले निकासी पाओस् र युवाले रोजगारी पाओस्। देशमा सधैँ प्रत्येक दिन हजारौँ युवा विदेश जान नपरोस्। हुन त म पनि धेरै वर्ष विदेश बसेर नेपाल बनाउनु पर्छ भन्ने फर्केर आएको एक युवै थिएँ। अब युवा हुँदा हुँदै म पनि बुढा हुन लागिसकेँ, हेर्नुहोस् होइन, किन यो कुर्दा कुर्दा समय पनि गइसक्यो। यी युवाहरू जल्दा युवाहरूको जुन सपना छ त्यो सपना चाहिँ यो देशले नमारोस्। कुनै पनि पार्टी र सरकारको आडमा बसेर आम युवाहरूको लागि दमन नहोस् भन्नको लागि म आज यहाँ छु।
रहनुभएका मित्रहरू, विभिन्न सङ्घ संस्था अभियानको प्रतिनिधित्व गर्दै आइरहनुभएका सम्पूर्ण मित्रहरू र सञ्चारकर्मी मित्रहरूमा नमस्कार। आज हामीले विशेष प्रयोजनले पत्रकार सम्मेलन आयोजना गरेका छौँ। हाम्रा विरोधीहरूले चाहिँ यो एजेन्डाविहीन आन्दोलन हो, यो आन्दोलनको कुनै एजेन्डा छैन भनेर पनि दिग्भ्रमित एउटा तुल्याउने, भ्रम फैलाउने कोसिस गरिरहनु भएको छ। त्यो भ्रम चिर्नका लागि पनि आज हामीले पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। हाम्रो मुद्दा भनेको भ्रष्टाचार निवारण ऐन सम्बन्धी जुन 5 वर्ष भ्रष्टाचारको 5 वर्ष हदम्याद ल्याइएको छ त्यसलाई खारेज गरिनुपर्छ। सँगसँगै हजुरको 22 अर्ब विद्युत बक्यौता रकम जुन रहेको छ त्यसलाई चाहिँ हजुरको असुल गरिनुपर्छ र 2047 सालदेखि अहिलेसम्मका सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ। त्यसका लागि एउटा स्वतन्त्र आयोग गठन हुनुपर्छ भनेर यी एजेन्डाहरू सहित हामी माइतीघर मण्डलामा कार्यक्रम गरिरहेका छौँ र भोलिको हाम्रो शनिबार केन्द्रित आन्दोलन पनि यही कुरामा हुनेछ। आज यो देशको अस्मिता, सार्वभौम सत्ता र अखण्डतामाथि आघात पुर्याउने यी नेतृत्वहरूको विरुद्धमा र यिनीहरूको राजनीतिक अकर्मण्यताको विरुद्धमा हामीहरू भोलि उपस्थित हुँदैछौँ। सम्पूर्ण देशप्रेमी युवा नेपालीहरूलाई पनि उपस्थितिका लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। एकपटक तपाईँले कल्पना गर्नुहोस् त, त्यो हृदय विदारक दृश्य, एउटा आमाले आफ्नो गरगहना बेचेर आफ्नो छोरालाई कतार मलेसिया पठाउनुहुन्छ। त्यो छोरा 19-22 वर्षको छोरा 52 डिग्रीको तापक्रममा कतार मलेसियाबाट काठको बाकसमा लास बनेर फर्किरहँदाखेरि त्यो आमाको अवस्था के होला? यो तपाईँको कपोकल्पित कुरा नभएर आज नेपालको तितो यथार्थ हो। यस्तो कयौँ छोराहरू आज खाडी मुलुकबाट काठको बाकसमा फर्किनुपर्ने बाध्यता छ। आज यो देशको स्रोत साधनलाई सही रूपमा सदुपयोग गर्ने हो भने 50-60 हजार कमाउनका लागि कोही युवा पनि दुबई, कतार, मलेसिया जानु पर्दैन। तर यी नेतृत्व र यिनीहरूको भ्रष्ट नीतिका कारणले गर्दा आज हामी जनताले दुःख पाइरहेका छौँ र यो देशको गरिमा तल तल गिर्ने काम मात्र भइरहेको छ। त्यसै कारणले गर्दा सबै युवालाई भन्न चाहन्छु, हामी सबै उठौँ, हामी सबै जुटौँ र यिनीहरूका विरुद्धमा लागौँ। यहाँ केपी ओलीज्यूले आफूलाई आफ्नो ब्रान्ड बनाउन खोज्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा म खुङ्खार राष्ट्रवादी हुँ, नाकाबन्दीको विषयमा म खुङ्खार राष्ट्रवादी हुँ भन्ने कुरा गर्नुभएको छ। म तपाईहरूले यहाँ जुम गर्नुहोला, मेची महाकाली अभियानका लागि चाहिँ भारतीय राजदूतावासबाट कति पैसा लिनुभएको रहेछ त केपी ओलीज्यूले भनेर त्यतिखेरका पत्रिकाहरूले पनि सार्वजनिक गरेका छन्। यसरी एकतिर भारतीय राजदूतको पाउ समातेर आफ्नो सङ्गठन, पार्टी र अभियानहरू चलाउने, अर्कोतिर चाहिँ म राष्ट्रवादी हुँ, म देशप्रेमी हुँ भनेर जनतालाई दिग्भ्रमित तुल्याउने जुन षड्यन्त्र भइरहेको छ, यसको हामीले चिरफार गर्नै पर्छ र यो कुरा केपी ओलीज्यूमाथि मात्र लागू हुँदैन। जति पनि परम्परागत दलका शीर्ष नेताहरू हुनुहुन्छ सबैजनाले आज जनतालाई चाहिँ तपाईँको झुक्क्याउने काम गरिरहनु भएको छ। आफ्नो राष्ट्रवादी छवि छ भनेर चाहिँ जनतालाई दिग्भ्रमित तुल्याउने काम गरिरहनु भएको छ। त्यसै कारणले गर्दा सबै युवाहरू एकपटक जुटौँ, रोजगारीको यही देशमा सुनिश्चितताका लागि जुटौँ, भ्रष्टाचारको अन्त्यका लागि जुटौँ र यी भ्रष्टाचारीहरूलाई पनि अन्त्य गर्नका लागि हामी सबैजना जुटौँ भनेर भन्न चाहन्छु। हस्त, जय देश, जय स्वाभिमान।